पैसा पो दिनुपर्छ, अर्काको पैसा दिने को लल्छ नि।
खोजी खोजी नि आमै, म त घर आएर हेर्छु त है।
खाना त भरे भात निकाल्छु।
हेलो नमस्ते सबैजनामा, मिस्टर नाति एन्ड मन्जिता ब्लगमा फेरि म अर्को भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ के को भिडियो भने म चाहिँ पल्लो बारी हिजोको ठाउँमा चाहिँ आलु रोप्ने ठाउँमा चाहिँ बाँझो मार्नुपर्ने छ र मन्जिता चाहिँ बोरी सिबी टिप्छ होला र सायमाले चाहिँ नानी यहाँ घरमा हेर्दै बस्छ र भरे नानी चाहिँ अहिले सुतिरहेको छ। भरे उठेपछि चाहिँ सायमाले नानी लिएर आउँछ होला। अब बाउ चाहिँ गोरु ल्याउनु जानुहुन्छ माथि गोठोमा। के कस्तो हुन्छ भिडियोमा गएर अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। त्यो तिमी चाहिँ नानी सुतिदिइराख्यो, नानी लिएर आउने कि?
एकछिन नानी उठेर।
ल ल बाउहरू चाहिँ जानु नि गोरु ल्याउनु लु।
बाउले मात्रै?
अँ कि म जानु?
म के गोरु ल्याउनु जाने? त लिएर आइज न, म पर गएर ऊ गर्दै गर्छु।
के गर्ने?
उमेश जान्छ गोरु, म पारालाई त्यहाँ बाँस ढालेर लिएर दिन्छु। म घाँस झार्छु तल। ए तोरी छैन?
के ल्याउनु गएको? उमेश चाहिँ जाँदैछ गोरु ल्याउनु।
ल साथीहरू, म चाहिँ अब माथि गोरु ल्याउँदा भने चाहिँ माथि गुरुङबारी ठाउँमा म चाहिँ गएँ। मन्जिता चाहिँ भरे भिडियो खिच्दै आउँछ होला पल्लो बारीमा। ल म गएँ। खोइ डोको आमा, डोको म लाने र
डोको किन? के को लाने मल बिच त्यत्तिकै हो, अबेला हुन्छ मल।
कहाँबाट मल चाहिँ?
नलाइजाउँ है, के लाने?
कहाँबाट?
ल जेठी अब हामी
कहाँबाट लानु पर्ने मम्मी?
मल पर माथि लाने
ए
तातो पानीमा खान्छ भने कति टुक्रा नै छोड्छु पहिला त छोड्छु।
हुन्छ।
माथि अचारको पेटमा मेरो मल सोहोरेर ल्याएको बोकेर एक बिहान।
साथीहरू म चाहिँ घरमा छु, सायमा र नानी भित्र छन्। अनि एकछिन नानी उठेपछि यहाँ सायमा म नानी चाहिँ जान्छु। सायमा बुझ्नुपर्ने हिजो बेलुका आएको छ नि त। अनि नानी सुतिरहेको छ अहिले चाहिँ। सायमा, सायमा, के छ तिम्रो हालचाल? कपाल किन नकोरेको? कपाल कोरा। नमस्ते गर, नमस्ते गर न, नमस्ते गर। खोइ नमस्ते त। लाजलाई कपालहरू कोर्नु होइन। सायमा चाहिँ हिजो बेलुका आएको थियो अनि यहीँ बस्यौँ। अनि अहिले चाहिँ फोन हेर्दैछ। नानी चाहिँ उठेर पनि हामी चाहिँ जाँदैछौँ पल्लो बारी। म चाहिँ यहाँ ढोकाहरू थुनेर आउँछु। सायमा र नानी चाहिँ हिँड्यो, नानी चाहिँ उठ्दैछ। अहिले उठेको नि त, त्यही भएर। साथीहरू म चाहिँ ढोका थुन्दैछु। यसो गरेर फेरि हुन्छ नि त। अनि तब हामी हिँड्यौँ। टाइपहरू यहाँ छ। साथीहरू हिँड्यो। ए ढोक्रो पनि लानु भन्नुहुँदैछ उता चाहिँ। ढोक्रो यो नै होला, जानु दिँदै हिँड्यो। बोरी टिप्छु म चाहिँ। आज चाहिँ यसो थोरै मात्रै हो साथीहरू, माथि सुँगुर पनि आज बेलुका काक्लाहरू पनि आएको थियो। घरको यता आइपुग्यौँ। यहाँ नजिकै छ साथीहरू, यहाँ हाम्रो घर भने होइन, यता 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 गयो होइन। अनि कुद्दै होइन त एक मिनट पनि लाग्दैन स्कुल आइपुग्न चाहिँ है त। स्कुल आउनु चाहिँ एक मिनट पनि लाग्दैन। धुम ताका ताका ताका, धुम ताका ताका ताका। यो मजाले हाँस्दैछ। धुम ताका ताका। यहाँ स्कुल यताबाट जाने, त्यो स्कुल थियो। गल्यौ श्यामा, गल्यौ भने मलाई त्यो गल्यौ? यहाँ हिँड्न भोका तिमी। म यो टाइपहरू बोक्दैछ स्कुल यहाँ चाहिँ। के ऊ ऊ तिमी ए फटा यहाँ कसले बनाएको नि यहाँ चाहिँ यस्तो नगर न कान्छी तिमी आम्दामीको कुरा नगर न। तिमीसँग कनेक्सन छ मेरो। अब सायमा आज तिमी स्कुल किन नगएको? आज बिदा? के बिदा हो भन त?
आज चाहिँ सायमाहरूको चाहिँ बिदा रहेछ साथीहरू, त्यही भएर हाम्रोमा आएको रहेछ। अनि हामी चाहिँ बस्दैछौँ। भोलि पनि बिदा छ अरे, एक्जाम हुँदैछ अहिले उसको चाहिँ नि, 2 दिन बिदा दिएको होला। आज चाहिँ यता अर्को स्कुल लगेको होला, कार्यक्रम गर्ने होला साथीहरू होइन। के भन्छ, सायमा चाहिँ 6 क्लासमा पढ्दैछ, 6 क्लासमा। अनि आज र भोलि चाहिँ बिदा अरे, पर्सि चाहिँ फाइनल एक्जाम। दाजु गोरु लिएर आइसक्यो अस्ति गेम भएको ठाउँ हो। दाजुको जुत्तै छ ए माथि उ त्यो यहाँ खेलाले सक्दो बुल्लै घरिघरि सुगर होला। साथीहरू हामी चाहिँ यहाँ किरानमा आएर बस्दैछौँ होइन। युनुसमाले चाहिँ बुबु खाँदैछ, अनि त्यही भएर यहाँ म चाहिँ बस्दैछु। सायमा यत्तिकै बस्दैछ, युनुसमा र सायमा चाहिँ यहाँ खेल्छ। अब म चाहिँ बोरी टिप्नु कहाँ हो, माथि होला कि कहाँ, माथि होला। यस्तो गेम भएको थियो नि त। सायमा चाहिँ खेलाउँदैछ। कतिवटा रहेछ? 1 1 2 2 3 4 5 हो, 10वटा। सायमा र युनुसमा चाहिँ खेल्छ। र यो ठुलो छ नि त ग्राउन्ड चाहिँ। यो रुखको छायाहरू नि कस्तो बुनु छेउहरू गएको फोहोरहरू खाएको चाहिँ हेर्न न ल। खै बाउ चाहिँ उमेश कहाँ बोरी टिप्नु पर्ने म चाहिँ? दामीको अहिलेसम्म टिकटक बनाउँदा बनाउँदा, अहिलेसम्म टिकटक बनाउँदा बनाउँदा घरमा उमेश चाहिँ गोठ गएर पनि गोरु लिएर पनि जोत्दो रहेछ। सायमा बुनु हेर ल, यतातिर यो ढुङ्गाहरू पनि लड्छ ल बुनु।
नानी खोका उठेर भइरहन्छ।
गोरु बाजे उमेश राई कुमार। त्यो दिन त कस्तो देख्छ त्यो गर्दा त। कतिखेर आयो?
त्यसमा चाहिँ के हो त्यो?
ऊ त्यो थियो पल्लोतिर खेला नि सायमा अलिक उता त। यहाँ उमेशले गोरु जोत्छ, यहाँ बहिनीहरू खेल्छ, तल्लो तलमा म बोरी टिप्छु। यो गोरु बेच्ने रे कति लाखमा?
5 लाख
होइन,
कम्ता साह्रो छ
अस्ति फेरि यहाँ उ गऱ्यो नि तले बरु गोरुले तान्नै सक्दै छैन, भिजेको भने त हुन्थ्यो नि, पानीको कपडाले हुनु पऱ्यो। उमेशले चाहिँ गोरु जोत्दैछ। यो के रोप्ने भनेको आलु?
आलु कम साह्रो छ,
आलु रोप्ने अरे।
गोरुले तान्नु सक्दैन नि।
उमेशले बरु तान्छ होला हौ, गोरुले चाहिँ तान्नै सक्दै छैन साथीहरू। अनि कत्रो कत्रो ढिकाहरू हुँदैछ त आमामामा। यो चाहिँ उमेशले तान्नु लाउनु पर्ने हो खासमा, डन बन्छ नि त, हो कि होइन?
भने नि जेने त्यहाँ
अनि मम्मीहरूलाई भनेर यहाँदेखि उँभो हामी कमाउनुपर्छ। सक्नु पऱ्यो नि। 1 2 3 4
साह्रो हुन्छ नि।
कहाँदेखि उँभो चाहिँ दिनुहुन्छ?
एक
अँ
त खनेर
यहाँदेखि उँभो चाहिँ दिनुहुन्छ होला मम्मीले सायद रात परेको बेला।
सक्दैन कि रातो हुन्छ।
अब साथीहरू म चाहिँ अब बोरी टिप्छु। काटेर हेर्नु साथीहरू कत्रो कत्रो छ यो आमामा। सामा र नानी पर छेउमा आएछन्, फाल्दैछ नि खोलामा। के भनेको साथीहरू, म चाहिँ जाँदैछु अब बोरी टिप्नु। को सामा मुमा बाउले चाहिँ घाँस सारेर जानुभएछ। ए यो बुढो लड्छ है, त्यही खोज्छको माथि उसो अलिक उता ल सुर्काइदियो उता सानो छ त्यो कट्टु तल पेटमा ल। छोरू तल खेल्नु मानेन बुनु। म चाहिँ बोरी टिप्नु जान्छु अब। हरियो मम्मीले के भन्दै थियो अघि? हरियो पनि छ र हरियो नटिप्नु होला कि नटिप्नु, टिपेर फालेर राख्नु भन्नुभयो कि सुनिनँ भने मैले बिचमा ल भन्थेँ। हाम्रो बोराहरू यहाँ राखेको छ नि त। बोरा बोरा टिप्नु पर्ने यहाँ हो बाउ, यहाँ बोरा टिप्नु पर्ने होला। मम्मी चाहिसक्नु भएको?
कताको मम्मी?
म त माथि होला नि, मल पुऱ्याउने भन्नुहुँदै थियो अघि।
त्यहाँ चाहिँ के थियो लिएर आएको भेटै छैन।
मम्मी उ जानुभएको होला हौ माथि,
के को मल बोक्नु बिचमा हातचुरी उहाँ हुँदै।
माथि जाँदा पुऱ्याउने भन्नुहुँदै थियो।
अब यहाँ पो डल्लो सियो कि त्यो ठोको न भनेको त। अब म यी घाँस अघि यसो खोर्सेको त अनि यी रहेछ गिएर भैँसीले पो किन पऱ्यो भने। अनि किन फेरि यता कम छ त उतातिर फेरि अनि यो
साथीहरू म चाहिँ बोरी टिप्दैछु। यहाँ यो काट्नु भएको रहेछ टुप्पामा। यहाँ चाहिँ बोरी टिप्दैछु म चाहिँ। तिमी मेरो परान हौ, तिमी मेरो हो। बोरी सकेर त्यो कस्तो छ होइन पकाएर हेर्ने शीतल पक्कै। ए यसरी चाहिँ परे ठाउँ ठाउँ चाहिँ अलिअलि यता उता अलिक रहेछ। त्यस्तै। तिमी मेरो हजुर माथिमा हुनुहुन्छ। साथीहरू मैले चाहिँ यहाँको चाहिँ बोरी टिपिसकेँ। यो सायमा पनि यहाँ आइरहेको छ। नानी माथिमा, नानीहरूलाई सायमा माथि जान्छ। युनुसमा कहाँ छ बेचा? अलिक थोरै उँभो गरिदिनु। युनुसमा यता आऊ, भैँसीले हान्छ सायमा यस्तो। म चाहिँ यहाँ माथि जाँदैछु। मम्मी पनि अहिले आउनु भएको छ, अघि नै आउनुभएको हो। अब आज हो साथीहरू हामी चाहिँ कोट निस्किने। उमेश चाहिँ लिर्की कुरो रहेछ त्यो टिका भराउनुको लागि। साथी के भयो?
मेरो गाछ चढ्ने तिमी?
अँ भो रिङ्गाले छोड्छ
आऊ चढ्नु। के छिर्छौ? आऊ चढ्नु।
भरे गोरुले छुली
अगाडि झऱ्यो भने पिछाडि जान्छ नि, कता कि पछाडि नै छोडिरहेको छ।
पछाडि त ठिकै हो, अगाडि पो लड्यो भने।
अगाडिबाट त नेरुका
मम्मी चाहिँ अघि नै आइसक्नु भयो।
ठुलो
यिनीहरूको जोडी चाहिँ मिलेको छ नि टक्क तर तिमी अँ भयो।
चर्नु आउन आउन चर्नु तिहारी गाडीमा। सर
आउनु
हर्के हल्दर।
यो हो नि त पारा नि।
गर्भेता
सर सर
गर्भेता बाउको गर्भेता।
यो खो भयो
कोदालो ल्याउ त, किन यो हुँदैछ छैन?
हलो पनि छ के अरे लेर्का पनि छ 1 केजीको।
सर।
तिहारीको।
बाउको खोइ गर्भे गर्भे हरिसले पनि काम दिएन।
के गर्नु भएन चाहिँ?
यिनीहरूलाई गर्भे थियो
त्यो यहाँ यो गऱ्यो भनेको चाहिँ यहाँ चुप्रो नहाल्ने कि यस्तो आउनु।
त्यो पनि मिसिङै छेरेको छ है। आम्मा
ए
यो राम्रो के छैन।
बाउको बुद्धि नै बेसी भएको।
सासुबारी तार्नु न ल्याऊ सासुबारी म लाउँछु छेक्छु गोरु।
बाउ छोरै लाउनु
लु जेसी चढ्नु, जेसी चढ्नु ल,
भयो म त
सासुबारी
लु चढ्नु,
सासुबारी चाहिँ चढ न छिटो।
दुईजना चढ्नु, दुईजना
म यता छेउ पछि कस्तो भयो।
सासुबारी चढ है अब सासुबारी। रेलगाडी सर र र र र र
यिनीहरूलाई तान्नु सक्छ।
रेलगाडी सर र र र र र हे 3 बजीको रेलगाडी कुदिया छ। हे राम्रो रेलगाडीको सर र गाडी। हे
बाउ आउँदैछ फेरि।
एकछिन
चरो सासुबारी
मेलो लगाइ
उदो उदो मजाउले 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 मजाउले।
गाडीहरू
मान्छेले
कस्तो भइरहेछ मनिता रेलगाडीमा ठिक छ?
मात्दैन त्यो गाडीले झन् ठिक छ।
यसको ढुङ्गा आउँदैन। तल तल गयो तल तल।
उता जा।
ल साथीहरू अब हामी चाहिँ लाग्यौँ
तल बोरी पनि जानु पर्छ।
नै हो मेरो ज्याकेट बोकेको त
कसै तिम्रो ज्याकेट बोक्नु हो जहिले जहिले एक भारी ज्याकेट बोक्नु
ल
मेरो अभिलाष माथि
अब जाउँ है नानी। अब हामी गोठ जाने नि, अब हामी गोठ जाने पुन्ची नि।
कस्तो भएको छ?
सिक्नु पर्यो त्यसको
बोजू नाति सिकानेहरू हामी
भित्र पुग्दैन कि बाहिर पुग्छ।
हुन्छ नानु सियान।
ल जाउँ ल हामी। ल हामी चाहिँ लाग्यो के अरे आमा पनि जाने घर।
जाने त।
ल
बोरी छ।
ल हामी चाहिँ घर लाग्यौँ। अब घर गएर गोठ निस्किने साथीहरू। बाउ कहिले आउने हौ? पर्सि आउने
एक दिन स्कुलमा गएको अक्षर भएर त्यहाँदेखि पनि होइन।
नानी। अब हामी गोठ जाने नि नि
अब तिमीहरूको धरारमा कतिले पुग्छ नि।
किन होला?
टी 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 टी।
यहाँ त कसले हेर्छ गरेको?
ल हामी चाहिँ घर आइपुग्यो। घर
कुखुरा त भुलिन्छ र त फर्केर मैले उयोमा राखेको थिएँ तिनवटा नन्द भाइ यहाँ म थालमा अलिकति को छाने छैन।
भात कुरेर
के खाएर
सुन्तला
साथीहरू हामी चाहिँ खाजा तरुलको खाजा चाकी तरुल साथी।
त अरू चाहिँ के लु खाऊ नन्द भाउजू। हामी त थुक्पा पकाइजाउ न देमा त चाउचाउ पकाउँदैन त।
ल ने कुन चाहिँ हो मेरो चाहिँ? यो हो, यो सबै मम पनि खानु नि।
म त भरे खान्छु, यहाँ चिया लगिदिएर नि फेरि भएको गाँड चिपिन्छ। अब कति 2-4 दिन खाँदैन होला, भोलि पछि भित्दैन होला, नखानु न खाएर ठिक्क खायो अनि नखानु भनेको लाख लाख खानु खोज्छ होला।
तर भोक लाग्यो।
छैन भोक भोक न भोक।
रात परिसक्यो, भोक त लाग्नु त होइन। तलको चन्द्रमानीको छोरा कस्तो आन्द्राहरू अल्सर भइसकेको थियो अरे।
आम्मा यस्तो धुलो त।
को कान्छाको
उनीहरू परदेशी भएर चाउचाउ खान्छ, यहाँ आएपछि खालि इस्कुस खान्छ, इस्कुसै खान्छ।
बाबा देऊ बाबा।
अल्सिनी।
साथीहरू हामी चाहिँ खाने चाहिँ तरुल, यी चाकी तरुल भन्छ चाहिँ। तरुल
हजुर
लामा छ कि छैन?
लामा छैन है, लमेनी दमेनी मात्रै छ नि। हजुर चामल अरू बेला चाहिँ चामल नि।
बिना है,
आउनु भएको छ।
खानु बस्नु त तरुल।
बिना सङ्क्रान्तिको तरुल के खानु? खाँदिनँ।
मान्छे राम्रो कुवासेन भने त म अँधेरो कुनै
खाँदिनँ सङ्क्रान्तिको तरुल।
पिराले भनेको छ।
सङ्क्रान्ति कहिले आउनु छ, अहिले तरुल खाएर हुन्छ?
छोरा कहाँ पाउनु कहिले कहिले
हुन्छ काम नकाएको होइन।
काम न काज।
गर्नु, पहिले सङ्क्रान्ति आएको छैन, आजैदेखि सङ्क्रान्ति माग्छ।
आजदेखि त अहिले सकेर।
उसको छोराछोरी
आमाले चाहिँ के बाउलाई खाजा लगिदिने। ल जाने हामी अब निस्केको।
खाँदै लगिदिनु त कति बेला। ल ल ल ल ल ल ल, अब रात पर कति बेला।
भुरे बाजे पनि गइसक्नु भएछ,
बुढी बाजे
तिलक बहादुर बाजे
बोजूको ए बाजेको बुढी बोजूले चाहिँ टल्के जिउ भन्छ अरे, टल्के जिउ भन्छ अरे।
नामा टल्के नि।
तल उसको नाम त तिलक नि, तिलक पाइला। लु
लु हामी पनि जाउँ लु, रात पर्छ गइ। लु जाने लामा लु।
ढोका ऊ त्यो छुनिराख है फरिको,
ल
हुन्छ,
छुनिराख्नु पर्ने ढोकाहरू। म गएँ।
ल बाउलाई पनि गयो भन्नु है।
ल।
लामा चाहिँ बाउलाई खाजा लगेर जानुभयो। अब हामी चाहिँ निस्किन्छौँ गोठ।
अब हामी चाहिँ जानु लाग्यौँ। सायामा पनि चाहिँ घर जान्छ अब। अनि उसको स्कुल बिदा भएपछि चाहिँ ऊ माथि आउँछ एक दुई दिन बस्नु। यहाँ चाहिँ कुखुराहरू रहेछ, काटेर खानुपर्छ। हिजो बेलुका एउटा खायौँ। कतिवटा त भाले हौ साँच्ची होला।
कति हालेको? 1 2 3 4 5 रहेछ।
चारवटा पाँचवटा छ।
ल
लु सायमा जाऊ ल, स्कुल बिदा भएर एकदम राम्रोसँग देऊ। अनि आऊ न एक दिन, एक दिन होइन एक दुई दिन बस्छ मम्मीलाई भनेर ल। ल ल राम्रोसँग जाऊ।
जाउँ लु,
लु मुन्टा।
रात पऱ्यो।
अब हामी चाहिँ हिँड्यौँ साथीहरू उकाली। म चाहिँ दुईवटा झोला बोकेको छु।
कसरी यो त यता आन्टी यता उता। ल
बाबाई घर। साथीहरू म कत्रो झोला बोकेको छु, यो उमेशले मलाई हेला गरेर। तिमीलाई फोन बोक्यो? तिमीलाई मलाई हेप्या हौ। मलाई त्यो दुईवटा झोला बोकाएर त्यसमा चाहिँ फेरि क्यामेरा अगाडि अगाडि हिँड्दैछ बाउ छोरी। म चाहिँ हिँड्नै सक्दै छैन। अगाडि झुन्डा एउटा झोला एउटा झुन्डा हुने हुन्थ्यो। साथीहरू मैले चाहिँ नानी बोकेको छु झोला बोक्नु गरौँ भएर। मैले हिँड्नै चाहिँ म त उन लाग्छ सजिलो हिँडेको।
तिम्रो अल्छी नि कहाँ सक्छ नि, अल्छीले नि
अल्छीले अन्डा पुर्छ है। उमेश चाहिँ झोला बोक्दैछ साथीहरू। अन्त पुठे चौतारा कि फुटे चौतारा यो पुठे।
पुठे।
तिमीलाई माया मैले तिमीबाट हिजो गएर यतै बसेको हो। यसोसँग छु।
गऱ्यौ?
म सक्दिनँ। नानी बोक नि झोला माथि।
झोला पनि बोक्न सक्ने, नानी पनि नसक्ने बोक्नु। कसो तिमी मान्छे?
म यो खालको मान्छे हो।
हेलो साथीहरू, आज चाहिँ रात परेको बाटोमै के कस्तो लाग्यो भिडियो सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्नु होला। हस् धन्यवाद, बाई बाई। फेरि अर्को भिडियोमा गोठमा लिएर आउनेछु। बाई।